यदि तपाईँ दुबईमा हुनुहुन्छ भने तपाईँले त्यहाँका विभिन्न पार्किङ क्षेत्रमा देखिने कोडको अर्थबारे जानकार हुनुपर्छ। ती कोड, कोडको रङ, संकेतले विभिन्न अर्थ बोकेका छन्। साथै यी संकेतले पार्किङ गर्न मिल्ने नमिल्ने, शुल्कका विषयमा जानकारी दिएका हुन्छन्। यदि सशुल्क पार्किङ क्षेत्र हो भने पहेँलो र निलो रङको साइनबोर्डमा अक्षर र कोड नम्बर लेखिएको हुन्छ। यसमा 3 अङ्कको संख्या र एक अङ्ग्रेजी अक्षर हुन्छ। यिनले पार्किङ शुल्क र कति अवधिसम्म पार्किङ गर्न मिल्ने, कति बेला निशुल्क हुने जस्ता कुरा जनाएका हुन्छन्। पार्किङको अक्षरलाई दुई श्रेणीमा छुट्याइएको छ। श्रेणी 1ले व्यावसायिक क्षेत्रलाई जनाउँछ। यसको पार्किङ कोड ए र बी हुन्छ। यस अनुसार कोड ए भएमा पार्किङ संकेतले व्यावसायिक क्षेत्रका रोड छेउमा भएका पार्किङलाई जनाउँछ। यहाँ पार्किङ समय बढीमा 4 घण्टासम्म हुन्छ र कारका लागि मात्रै उपलब्ध हुन्छ। पार्किङ समय सोमबारदेखि शनिबार बिहान 8देखि राति 10 बजेसम्म। कोड बीले पनि व्यावसायिक क्षेत्रका पार्किङलाई जनाउँछ। यो कोड भएका क्षेत्रमा 24 घण्टासम्म पार्किङ गर्न मिल्छ। श्रेणी 2ले गैर व्यवसायी र आवासीय क्षेत्रलाई जनाउँछ। यसको पार्किङ कोड सी र डी हुन्छ। कोड सी भन्नाले गैर व्यावसायिक तथा आवासीय क्षेत्रका पार्किङ भन्ने बुझ्नुपर्छ। यो पनि रोड छेउको पार्किङ हो र बढीमा 4 घण्टासम्म पार्किङ गर्न मिल्छ। कोड डीले भने गैर आवासीय क्षेत्रलाई दर्शाउँछ। त्यस्तोमा 24 घण्टा पार्किङ गर्न मिल्छ। सोमबारदेखि शनिबार बिहान 8 बजेदेखि राति 10 बजेसम्म पार्किङ गर्न मिल्छ। कोड एफले टेलिकम क्षेत्र, नलेज पार्क, दुबई मिडिया सिटी र दुबई इन्टरनेट सिटी क्षेत्रलाई संकेत गर्छ। यहाँ सोमबारदेखि शनिबार बिहान 8देखि साँझ 6 बजेसम्म मात्र पार्किङ गर्न मिल्छ। कोड एचले दुबई सिलिकन ओएसिसको क्षेत्रलाई संकेत गर्छ। बाँकी रहेका कोड I, जे र केले जुमेरा लेक टावर क्षेत्रलाई जनाउँछ। कोड I लेखेको पार्किङ क्षेत्र अलि महँगो हुन्छन्।